हजुर चाहिँ आफ्नो नानीहरूको मुख हेरेर बस्नुहोला, यस्तो नराम्रो सुसाइड गर्ने कुरा नगरिदिनु होला। तपाईँको श्रीमती दोस्रो विवाह गरेको छ भने एकचोटि सम्झाउनु होला, दोस्रो बिहे नै नगरे पनि एकचोटि सम्झाउनु होला, एकचोटि बोलाउनु होला। उहाँ आउनुहुन्छ भने आउनुहुन्छ, नभए तपाईँको छोराछोरीलाई तपाईँले आफैले भए पनि हेरेर बस्नुपर्छ अङ्कल।
तस्बिर आफै बोल्छ। यी अनु बहिनीको कुरा सुनिसकेपछि भक्कानिँदै रुनु थाल्नुभयो। हेर्नुहोस् त, हेर्नुहोस्, हेर्नुहोस्, यस्तो बिचरा हेर्नुहोस्।
नरुनु अङ्कल, दुःख जसलाई पनि पर्छ। तपाईँको श्रीमती दोस्रो विवाह गर्नु भएको छ भने एकचोटि सम्झाइ बुझाइ गर्नु। र म यहीँबाट पनि भन्छु आन्टीलाई, तपाईँले दोस्रो विवाह नगरेकै हो भने तपाईँको आफ्नो छोराछोरीलाई हेरेर फर्किनु होला। पछि दोस्रो विवाह गरेपछि पनि अर्को विवाह गर्नेलाई नराम्रो भन्छन्, गाउँलेकोले पनि नराम्रो ठहर्छन्, यो त दोस्रो विवाह गर्ने हो, अर्कोलाई पनि त गर्न सक्छ भन्छन्। तपाईँ जसरी हुन्छ आफ्नो छोराछोरीको मुख हेरेर फर्किनु। म चाहन्छु मेरो मम्मीको जस्तो कठोर मन तपाईँको नहोस् भन्छु आन्टी। तपाईँ जसरी हुन्छ तपाईँको आफ्नो घर फर्किनु भन्छु।
दर्शकवृन्द हेर्नुहोस्, दृश्यमा अनुको घर बनाउँदा बनाउँदै एक्कासी यस्तो खबर आइसकेपछि हामी नै थरर कामिरहेका छौँ डरले। हेर्नुहोस् है, यहाँ भर्खर मात्रै श्रीमान विदेशबाट नेपाल आइपुगे, श्रीमती हराइसकेपछि यति बेला गाई गुई कुरा सुन्दाखेरि इन्डिया लिएर गएको छ भन्ने खालको कुराहरू सुनिरहेका छौँ। आखिर कसैले इन्डिया लिएर गएको हो या आफ्नै मन खुसीले इन्डिया गएको हो? आखिर किन श्रीमती यसरी गए त इन्डिया? कि कसै दलालले चाहिँ फसाउनको लागि, बेच्नको लागि पुऱ्याए इन्डिया? पक्कै पनि भिडियो अन्तिम समय हेर्नुहोला। उहाँको श्रीमान हामीसँगै जोडिराख्नु भएको छ, हामी प्रत्यक्ष उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार हजुर, नमस्कार।
सर नमस्कार।
हजुरको शुभ नाम,
मेरो नवीन केसी हो सर।
कुन ठाउँबाट, कुन जिल्ला हो?
मेरो रोल्पा जिल्ला माडी गाउँपालिका 1 कालाबिरदेखि।
विदेश जानुभएको चाहिँ कति वर्ष भएको थियो तपाईँ?
म विदेश गएको कति 2 वर्ष केही 6-7 महिना जति भयो सर।
तपाईँ कुन देश जानुभएको थियो?
म मलेसिया गएको थियो।
मलेसियाबाट। तपाईँ मलेसियामा हुँदाहुँदै श्रीमती हराएको हो कि या कसो?
यस्तो सर, म मलेसिया गयो। मलेसिया गइसकेपछि पनि 5-7 महिनासम्म चाहिँ श्रीमती एकदम राम्रो, अब राम्रो बोलीचाली, राम्रै हाम्रो फ्यामिली चलिरहेको थियो। त्योदेखि चाहिँ अब ऊ कस्तो मुडले हो त्यो मलाई थाहा भएन सर। अब त्योदेखि चाहिँ मलाई अब सानो कुरामा पनि झगडै गर्छ, ठुलो कुरामा पनि झगडा गर्यो। अनि मलाई उल्टै नै भन्छ कि तैँले यस्तो गरेर यस्तो गरेर उस्तो गरेर तैँले गर्दा भन्दा मैले गर्छु, नत्र मैले गर्दै गर्दैन भन्छ सर। मैले त्यस्तो एक प्रकारको टर्चर पनि दिएको थिएन। मैले मेरो बानी चाहिँ के छ भने सर, ऊ जो पाए त्यो मान्छेसँग नलाग, जो पाए उहीसँग नलाग, मान्छे बिग्रिन्छ, भोलि मलाई कुरा आउँछ, म विदेशको मान्छे, फेरि रिस उठ्छ, झगडा हुन्छ, दुईजनाको सम्बन्ध बिग्रिन्छ भनेर पहिलेदेखि सम्झाइरहन्थेँ। अनि त्यही भएर उसले गर्न सकेन, उसले टर्चर दिएको त्यही गरेर। अनि त्यही भएर मैले यसको मोबाइलहरू, यसको टिकटकहरू हेर्दाखेरि अब यस्तो दुधले गर्दाखेरि कोहीसँग लागेर गरेको छ कि कसरी गरेको छ कि भन्दाखेरि टिकटक यसो मोबाइल सोबाइल अब नम्बर सम्बर चेक गर्दाखेरि अब अरू त केही भेटाएन सर। मैले अब भेटाएको कुरा भन्ने हो, त्यो विदेश जानको लागि चाहिँ तयारी गरेको देख्यो। अब यही विदेश जानको लागि तयारी गरेर मलाई यस्तो सानोतिनो कुरोमा टर्चर दिँदो रहेछ, झगडा गर्दो रहेछ भनेर अहिले चाहिँ त्यही अनुसारले मैले बुझिरहेको छु। त्यो चाहिँ अहिले इन्डिया गए अरे भन्ने खबर सुने, त्यो साँचो।
यहाँ सुन्नु न, तपाईँ श्रीमती हराउँदा तपाईँ मलेसियामै हुनुहुन्थ्यो?
हजुर यस्तो सर, श्रीमती हराउँदा म मलेसियामै थिएँ भन्नुपर्छ। म कति मलेसियाको
कहिले आइपुग्नुभयो नेपाल तपाईँ?
सोमबारको नेपालको 4:40 चाहिँ म मलेसियाबाट उडेको। बुढीले चाहिँ थाहा पाएछ कि यो मलेसिया आउनु लाग्छ भनेर। अब कता कताबाट थाहा भएर म कस्तो भने यो बुढीलाई नभनेर आउनु खोजेको भने यो बुढी विदेश जान्छ भन्ने सबै थाहा भएर यताउति गरेर म बुढीलाई रोकाउँथ्यो, बच्चाको पिछो भन्छ, बच्चा अब बुढी पनि उता म पनि यता, यस्तै आफ्नो आफ्नो पारा बच्चा
ए मतलब तपाईँको श्रीमती घरमा हुँदै तपाईँ चाहिँ आएको, तर तपाईँ काठमाडौँ एयरपोर्ट विमानस्थलमा अवतरण गरिसकेपछि तपाईँको श्रीमती फरार भएको।
हो। त्यो म विदेशबाट आउँछ भन्ने उसले सुनेर उसले थाहा पाएर
कसरी थाहा भयो? तपाईँको अलिक जासुसीहरू थियो त्यो? तपाईँको कम्पनीमा काम गर्ने अलिकति जासुसीहरू थियो त्यो?
यो भन्नाले के मैले खासै बुझेन सर, फेरि भन्नु त।
अनि तपाईँको श्रीमतीले कसरी थाहा भयो तपाईँ आउँदै हुनुहुन्छ भनेर नेपालमा? कसलाई सुनाउनु भएको थियो?
त्यो थाहा भएको एकजना भाइले साथीलाई कुरो गरेछ, साथीले फेरि उसले चाहिँ यस्तो भएर जानला भनेर छ कि बुढी बिरामी छ भनेर भनेछ। अनि त्यही भएर के बिरामी भयो त भनेर साथीले फेरि उता गाउँतिर गएर कुरो गरेछ, त्यही अनुसारले त्यसरी थाहा पायो भन्ने जस्तो कुरा छ सर। त्यो यसमा पनि खासै मैले बुझेको छैन।
तपाईँ नेपाल आउँदै हुनुहुन्छ भनेर अनि विमानस्थलमा आइपुग्दाखेरि श्रीमती हराउनुको खास कारण चाहिँ के हो? कसरी थाहा भयो तपाईँको श्रीमतीले? अनि किन तपाईँ आउँदा चाहिँ श्रीमती नहुने, भाग्ने किन?
अनि यो म आउन लाग्छ भन्ने थाहा भइसकेसम्म पनि मसँग कन्ट्याक्ट थियो सर, बुढीसँग मसँग कन्ट्याक्ट थियो त मलाई काट्ने आउला छ, मार्ने आउला छ, त्योभन्दा म बरु माइतीमा जान्छु, माइतीमा बस्छु अनि म
तपाईँले के फोनमा चाहिँ अलिक दबाब कुराहरू, अलिकति कुट्ने, हप्काउने, हिर्काउने खालको यस्तो कुराहरू फोन मार्फत भएको थियो तपाईँको श्रीमतीसँग?
घर आउँछु। त्यस्तो छैन सर, थिएन, त्यस्तो थिएन है त। मैले मेरो बुढी र मेरो सबै कुराकानी भइरहेको थियो। मेरो बुढीले मलाई झुट बोलेको भनेको यो विदेश जानको लागि मैले गरेकै छैन, बच्चाहरू कसम खाने के यताउति सबै गरेर मलाई विश्वास दिलाइरहेको थियो। मलाई टर्चर चाहिँ लगभग म विदेश गएको 7-8 महिनादेखि नै बुढीको मैले यसो बानी बेहोरा मसँग बोल्ने शैली यताउति गरेर सबै बुझिसक्यो।
अलिक फरक किसिमको थियो भनौँ न, होइन?
अहिले उसलाई सोद्धा हजुर
अलिक फरक किसिमको थियो।
अलि फरक किसिमको 7-8 महिनादेखि अलि फरकै किसिमको थियो सर। अहिले उसले त
माइतीमा तपाईँको श्रीमतीको माइतीमा तपाईँको ससुरालीमा सोधपुछ गर्नुभयो कि भएन?
सोधपुछ मैले हिजो अस्ति म यहाँ नेपाल झर्ने बित्तिकै त्यो भाग्यो भन्न बित्तिकै मैले सोध खबर पुरा गरेँ सर, धेरै भन्यो।
के भन्नुहुन्छ तपाईँको ससुरालीले, के भन्नुहुन्छ?
ससुरालीहरूले यहाँ आएको छैन, आएको भएपछि मैले भन्थ्यो हामीलाई केही कुरा थाहा छैन, थाहा भएपछि हामीले भन्थ्यो अब तपाईँ अब खोज्नुहोस्, अब हामी पनि अब कतातिर बुझ्छौँ यस्तो यस्तो हो भनेर मैले भन्यो कि अब म मिडिया सिलाई गर्छु, यस्तो गऱ्यो भने अब सबै यताउति मान्छेहरूले हेर्दा त्यो हाम्रो हल्का बदनाम भए जस्तो हुन्छ, यस्तो नगरौँ, कतै छ भने भन्नुहोस्।
कतिजना नानीहरू
हजुर
तपाईँको?
मेरो दुईटा बाबुहरू छ सर, दुईटा बाबुहरू,
कति कति वर्षको छन्?
एउटा 2014 12 वर्षको होला, एउटा 7 वर्ष।
एउटा सानो के हो? सानोको नाम चाहिँ, ए सानो चाहिँ कति वर्षको? कति वर्षको सानो नानी चाहिँ?
सानो नानी 5 वर्ष भयो, 5 वर्ष।
बाबा, पक्कै पनि। श्रीमतीको नाम के हो तपाईँको?
श्रीमतीको नाम नौरथी केसी सर।
अलिकति म रोकेँ तपाईँलाई, तपाईँको स्टप गरेँ, अलिकति म यहाँ बोलेँ है। पक्कै पनि यति सानो नानीलाई छाडेर जानुको खास कारण रहस्य के रहेछ? एउटा 14 वर्ष भन्नु भएन,
14 होइन सर, 12 वर्ष।
एउटा 12 वर्ष, एउटा एकजना 5 वर्ष। हेर्नुहोस् है, यस्तो घटना नेपालमा किन घटिरहेको छ? यहाँ हेर्नुहोस्, यहाँ फिल्डमै छौँ हामी, यहाँ अनुको हेर्नुहोस्, यहाँनिर 3 बच्चा बिजोग बनाएर चाहिँ आमा गइन् भने उहाँको बुवा चाहिँ मृत्यु भयो। मृत्यु भइसकेकोले त हामीले दोष दिनु मिल्दैन। र यसरी हाम्रो नेपालमा यसरी खास छाडेर जानु किन, यसरी बिजोग बनाउनु किन? यहाँ हेर्नुहोस्, तपाईँसँग कुरा गराइदिन्छु हाम्रो अनु बहिनीलाई है। अनु बहिनी, एकछिन, अनु बहिनी चिन्नुहुन्छ नि तपाईँले होइन?
नमस्ते।
अहिले हामीले घर बनाइदिँदै गरेको।
मैले यस्तो म तनावमा पहिलेदेखि थिएँ सर, म यस्तो खासै न्युज पहिले त हेर्थेँ, खासै न्युजहरू हेर्थेँ, अब आफ्नै तनावमा।
यहाँ अलिकति सुन्नु अनु बहिनीको कुरा बोल्नु।
नमस्ते अङ्कल,
नमस्ते।
तपाईँको श्रीमती छोडेर जानुभएको रहेछ होइन?
छोडेर गए मैले अब बच्चाको लागि नजाउँ भन्ने, यस्तो नगरौँ भन्ने पहिलेदेखि भइरहेको थियो। त्यसले पहिलेदेखि मलाई झुट बोलेर के पासपोर्ट सासपोर्ट बनाएर सबै गरेर प्रक्रिया चालिरहेको रहेछ। त्यो अहिले त्यहाँबाट टिकट यहाँको इन्डिया, यहाँको टिकट इन्डिया चाहिँ साथीको टिकट मैले बुझ्न सकिनँ। त्यो कतातिर इन्डिया गएको छ, इन्डिया मात्रै गएको छ, म घर आउन लाग्छ, बुढोले हान्छ मार्छ भन्ने सुनेर इन्डिया गएको छ भने केही छैन। त्यो अब इन्डिया जान्छ एक दुई दिन बस्छ, त्यो बरु सम्पर्कमा आओस्, केही छैन। त्यसलाई त्यस्तो हान्ने मार्ने कुरै छैन। दुईवटा बच्चा छ, त्यो गरेर काम छैन। अब धेरै उमेर पनि छैन, 30-35 वर्षको मान्छे भइसक्यो। म त्यही भन्छु। अब
ल सुन्नुहोस्, यहाँनिर उसको पनि त्यस्तै घटना छ, भनिदिनु त।
अङ्कल मेरो पनि मम्मी यसरी नै छोडेर जानुभएको हो। म 14 वर्ष पुगेँ, मेरो भाइ 12 वर्ष, मेरो बहिनी 7 वर्ष पुगेको छ र मेरो पनि मम्मी यसरी नै छोडेर जानुभएको हो। बाबा मम्मीकै टर्चरले बित्नु भएको थियो। हजुर चाहिँ आफ्नो नानीहरूको मुख हेरेर बस्नुहोला, यस्तो नराम्रो सुसाइड गर्ने कुरा नगरिदिनु होला। तपाईँको श्रीमती दोस्रो विवाह गरेको छ भने एकचोटि सम्झाउनु होला, दोस्रो बिहे नै नगरे पनि एकचोटि सम्झाउनु होला, एकचोटि बोलाउनु होला। उहाँ आउनुहुन्छ भने आउनुहुन्छ, नभए तपाईँको छोराछोरीलाई तपाईँले आफैले भए पनि हेरेर बस्नुपर्छ अङ्कल। त्यसरी टेन्सन लिनु हुँदैन, आफ्नो शरीरलाई, आफ्नो दिमागलाई, मस्तिष्कलाई कुनै रोग लाग्न सक्छ, त्यही भएर टेन्सन नलिकन बस्नुहोला।
बिचरा हेर्नुहोस्, तस्बिर आफै बोल्छ। यी अनु बहिनीको कुरा सुनिसकेपछि भक्कानिँदै रुनु थाल्नुभयो। हेर्नुहोस् त, हेर्नुहोस्, हेर्नुहोस्, यस्तो बिचरा हेर्नुहोस्, दुखीको आँसु हेर्नु, रुनु थाल्नुभयो।
अब
नरुनु अङ्कल, दुःख जसलाई पनि पर्छ। तपाईँको श्रीमती दोस्रो विवाह गर्नु भएको छ भने एकचोटि सम्झाइ बुझाइ गर्नु। र म यहीँबाट पनि भन्छु आन्टीलाई, तपाईँले दोस्रो विवाह नगरेकै हो भने तपाईँको आफ्नो छोराछोरीलाई हेरेर फर्किनु होला। पछि दोस्रो विवाह गरेपछि पनि अर्को विवाह गर्नेलाई नराम्रो भन्छन्, गाउँलेकोले पनि नराम्रो ठहर्छन्, यो त दोस्रो विवाह गर्ने हो, अर्कोलाई पनि त गर्न सक्छ भन्छन्। तपाईँ जसरी हुन्छ आफ्नो छोराछोरीको मुख हेरेर फर्किनु। म चाहन्छु मेरो मम्मीको जस्तो कठोर मन तपाईँको नहोस् भन्छु आन्टी। तपाईँ जसरी हुन्छ तपाईँको आफ्नो घर फर्किनु भन्छु।
पक्कै पनि पीडा थाहा छ नि त, आमाले छोडेपछि आमाबाट टाढा हुनुको पीडा कस्तो रहेछ होइन। यी नानीहरू पनि त ऊ 5 वर्षको रहेछ।
त्यो नानीहरूलाई म त्यो नानीलाई भन्छु, उनीहरूलाई आमाले छोडेर आखिर सधैँभरिको लागि छोडेर जानु नै भइहाल्यो भने पनि उहाँलाई आफ्नो आमा बाउको आमाको कम माया नदिनु, किनकि हामीले त आफ्नो बाबाको पनि मम्मीको पनि दुवैको माया पाएको छैनौँ। तपाईँको नानीहरूलाई पनि त्यसरी एक्लै छु, टुरो छु भन्ने आभास र मनमा कुरा खेल्न नदिनु, उनीहरूलाई माया गरेर राख्नु। उनीहरूले अहिले पढ्ने उमेर हो, उनीहरूलाई राम्रो शिक्षा दिनुपर्छ र उनीहरूलाई आफ्नो बारेमा भने पनि अलि ठुलो भएपछि सम्झाउनुपर्छ, अहिले नै सानोमा नभनिदिनु भन्छु हजुरलाई।
हेर्नुहोस् दर्शकबिन, यी श्रीमान भक्कानिनु थाल्नुभयो। भक्कानिरहेको हामी गुवा गुवा रुइरहेको हामी देख्न सक्छौँ। यो अनुको शब्दले
तर म एउटा कुरो भन्छु, मेरो मम्मीले छोडेर त गइहाल्नुभयो, बाबा जिउँदै भएको भए मलाई बाबाले मम्मीको माया कम हुन दिनुहुन्न होला जस्तो लाग्छ। तर अहिले बाबा पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न र म चित्त बुझाउँछु। अहिले एक्कासी तपाईँको कुरा सुने, तपाईँ त हुनुहुँदो रहेछ, तपाईँको श्रीमती छोडेर जानुभएको रहेछ। मेरो मम्मी त बाबा भएको बेला मम्मीले छोडेर गएको भए पनि हाम्रो बाबाहरूले हेर्नुहुन्थ्यो होला, तर बाबा बितेपछि चाहिँ हामीलाई छोडेर जानुभएको अङ्कल। उहाँलाई म जसरी हुन्छ फर्किनु, आफ्नो छोराछोरीको भविष्य बनाउनु छ। श्रीमानले छोड्दा कति मान्छे आफ्नो छोराछोरीको भविष्य बनाउन दुःख गरेर, अब मेलापातमा हिँडेर कति दुःख गरेर आफ्नो छोराछोरीले पालेका छन्। र आन्टी तपाईँ कहिले पनि मन नबदल्नु, आफ्नो छोराछोरीको लागि भए पनि बाँच्नुपर्छ, जिउनुपर्छ, जसरी हुन्छ दुःख गरेर कष्ट गरेर नानीहरूलाई हेर्नुपर्छ। यो तपाईँ बुझ्नु आन्टी, जसरी हुन्छ तपाईँ जहाँ हुनुहुन्छ, जस्तो परिस्थितिमा हुनुहुन्छ, जसरी हुन्छ तपाईँ आफ्नो घर फर्किनु भन्छु।
सुन्नुभयो, एउटा आमादेखि बिछोडिएका तपाईँकै जस्तो श्रीमती होइन, उहाँको आमाले पनि छोडेर गएका अनुको शब्दले तपाईँलाई भावेल बनाएको छ। यति बेला तपाईँको आँखाबाट आँसुको वर्षाहरू बर्सिरहेको हामीले प्रत्यक्ष देखिरहेका छौँ। र हेर्नुहोस्, यी नानीलाई पनि तपाईँकै श्रीमतीले जस्तो छाडेर गएको आमाले यति बेला बुवा पनि बित्यो र सुत्ने ठाउँ पनि थिएन। यो धुलोमा, भुइँमा, मैलामा सुत्थ्यो। घरको बारबेराहरू पनि चाहिँ दुलै दुलो भएको ठाउँमा सुत्थ्यो होइन। खानु नपिनु खोले खाएर जिन्दगी चलाइरहेका थिए यी बच्चाहरूले। यो आमा बाउकै कारणले गर्दाखेरि यस्तो ठुलो दुःख भोग्नु परेको थियो होइन। अहिले तपाईँको पनि नानीहरू 5 वर्ष 12 वर्षको रहेछ। ती नानीहरूको पनि दिमागमा असर पर्छ आमा बिनाको जिन्दगी जिउनु पर्दा होइन। बुवा आमाको झै झगडाले पनि तनाव सिर्जना हुन्छ।
हामीले त जसरी हुन्छ सकिहाल्यौँ। मम्मीको माया, बाबाको माया मैले भाइ बहिनीलाई दिन सकेँ र मैले भाइ बहिनीलाई सम्झाउन सकेँ। त्यो भाइ त 12 वर्ष रहेछ, नानी सानो पनि, भाइ पनि 5 वर्षको रहेछ। मेरो बहिनी त 7 वर्ष पुगेको छ र पनि मेरो बहिनीलाई मैले त्यत्रो वर्ष 7 वर्ष पुग्दा त मजाले सम्झाउन सकिन्न थिएँ भने त्यो 5 वर्षको नानी त धेरै सानो हो नि हाम्रो बहिनीभन्दा त। उसलाई आमाको कमी माया गर्न नदिनु, सम्झाउनु, मम्मी आउनुहुन्छ भन्नु। तपाईँको श्रीमतीलाई फोन गर्दाखेरि उठाइ नै हाल्नुभयो भने पनि फर्किनु भन्नु उहाँहरूलाई। के तपाईँले अङ्कल आन्टीलाई पहिला पहिला टर्चर गर्नुहुन्थ्यो, कराउनुहुन्थ्यो?
त्यस्तो टर्चर केही छैन, म त्यस्तो केही गर्दैन। अब त्यसले अब साथीहरूसँग लागेर विदेश जाने प्लान बनाएर ऊ अब उनीहरूको होला के के छ कुराकानी, अब यस्तो हुन्छ विदेश उस्तो हुन्छ, अब यस्तो गर्न पाउँछ उस्तो गर्न पाउँछ भन्ने हिसाबले उसले अब मलाई जेसुकै दोष दिए पनि अब म हुन्छ अब त्यसमा ओके हुन्छु, तर म त्यस्तो खालको टर्चर खाने पिउनेमा लाउनेमा बोली वचनमा म उतै मलेसियामा बसेर मान्छेहरू कति बिग्रिआउँछ, म त्यस्तोमा पनि थिएन। मैले बेलुका पनि किनेको
तपाईँको श्रीमती फोनमा बोल्नुहुन्थ्यो?
फोनमा पहिले पहिले त बोल्थ्यो, पछि पछि त अब फोनमा बोले पनि अब उतै फेरि फेसबुक हेर्नुपर्छ के हेर्नुपर्छ उतै हेरिहाल्ने, मसँग बोल्ने त्यस्तो वास्ता सास्ता खासै केही गर्दैन थियो। त्यसले यस्तो प्लान बनाएको छ, मलाई त्यसले पहिल्यैदेखि माया मारिसकेको जस्तो रहेछ। मलाई माया मारे पनि बरु मलाई माया मारोस् केही छैन, तर बच्चाको लागि भने घर फर्कियोस्, बच्चालाई हेरोस्, त्यसो गरेर बरु म घरै आउँदैन, घरै फर्किनु, म यहाँ काठमाडौँमा छु अहिले, बच्चा उता रोइरहेछ, म घर जान सकेको छैन, तर घर जाओस्, बच्चासँग हेरोस्, अब खानेपिनेको मेरो घर परिवार पनि होला त्यो हेरिहाल्छ, त्यसो भोकै मर्दैन, नाङ्गे हिँड्न दिन्न, त्यो जसरी पनि गरिहाल्छ, घर जाओस् हेरोस्, तर बरु म भन्नुहोस्, तर
काम सकेर उहाँ तपाईँहरूकोमा आउनुहुन्छ होला होइन, जानुहुन्छ होला। अनि त्यहाँ आउनुहुन्छ सरहरू। तपाईँको श्रीमती आइहाल्नुभयो भने आइहाल्नुभयो, नभए जसरी हुन्छ यहाँको सरहरूले खोज्नुहुन्छ। तपाईँको श्रीमतीले तपाईँलाई के टर्चर दिन्थिन् र तपाईँले श्रीमतीलाई के टर्चर दिनुहुन्थ्यो त्यो बुझेर, अनि कसको गल्ती हो, कसले के गर्दाखेरि यस्तो भएको हो, यो पछि बुझिन्छ। र तपाईँ पनि श्रीमतीलाई हेला चाहिँ नगरिदिनु होला। मेरो बाबाले त मम्मीलाई धेरै माया गर्नुहुन्थ्यो, तर मम्मीलाई त माया जति दिए पनि नपुग्ने, बाबाले हेप्ने र अरूसँग पनि बोल्नुहुन्थ्यो मम्मी। हामीले मम्मीलाई कति सम्झाउँथ्यौँ अङ्कल, तर मम्मी त्यस्तो केही पनि सुन्नुहुन्न थियो।
अब के गर्नु, अब त्यो चाहिँ अब पछि अब त्यो पनि आओस्, म पनि आउँछु, त्यसपछि त्यतिखेरै कुरा होला। मेरो गल्ती छ भने म के अब भोग्नुपर्छ भोग्ला, तर त्यस्तो गल्ती चाहिँ गरेको छैन। उसले जान तयार छु, तर के छ यस्तो गर्नु कारण, यो सम्पर्क हुनु कारण के छ त्यो चाहिँ उसले जसरी पनि खुलाउनै पर्छ, खुलाओस्।
त्यो त तपाईँको श्रीमतीले भन्नुपर्छ। अनि तपाईँको श्रीमतीलाई भेटेपछि सोध्नुपर्छ किन छोडेर गएको, के गल्ती थियो र त्यत्रो नानीहरूलाई छोडेर किन गएको। किनकि 12 वर्षको छोरालाई छोडेर गए पनि कमसेकम जहाँ हिँडे पनि 5 वर्षको छोरीलाई त लिएर हिँड्नुपर्छ नि, किनकि ऊ त आफ्नो आमा बिना त छोडेर बस्न सक्दैन, ऊ त एकदम सानो छ। आमाको मन किन यस्तो कठोर हुन्छ? मेरो मम्मीको जस्तो अरूको पनि किन हुन्छ? म चाहन्छु मेरो मम्मीको जस्तो अरूको मन मम्मी बाबा यस्तो नहोस् भनेर, तर किन यस्तो सबै हुँदै जान्छन्, किन यस्तो घटना घट्दै जान्छ र सबैको जिन्दगी सबै नानीहरू हामी जस्तोलाई किन यस्तो आमा बाउकोबाट टर्चर पाइन्छ, यो मैले बुझ्न सक्दिनँ।
त्यही छ त सिस, त्यही छ। अब यो पनि खासै अब म नेपाल आइसकेपछि नेपालबाट यसले बाहिर जान दिँदैन भन्ने प्लान बनाएर इन्डिया गएको कि इन्डिया कता इन्डियाको एयरपोर्टतिर झरेको मेरो भर्खर।
ल ठिक छ सर, हामी यहाँ सुन्नुहोस्, अब अन्तिममा छौँ। तपाईँको श्रीमतीको फोटो हाल्ने अनुमति मागेँ मैले, भिडियोमा हाल्नु मिल्छ या मिल्दैन?
मिल्छ सर, मिल्छ, हाल्नु मिल्छ, हाल्नु। अब त्यो इन्डिया गएको छ।
र श्रीमतीको नाम पो के भन्नुभयो?
हजुर,
श्रीमतीको नाम
नौरती केसी सर।
नौरती केसी। हेर्दै हुनुहुन्छ भने हेर्नुहोस्, कसको गल्ती कसको गल्ती होइन, यो त पक्कै पनि केही दिन केही क्षणमा हामी बुझ्नेछौँ होइन, या तपाईँको गल्ती हो या तपाईँको श्रीमानको गल्ती हो। तर हामीले बुझाइमा चाहिँ, हाम्रो बुझाइमा चाहिँ 12 वर्षको र 5 वर्षको नानीहरूलाई छोडेर जानु भनेको चाहिँ राम्रो होइन जस्तो लाग्छ। किनकि ती नानीलाई चाहिने बेला यही बेला हो। 5 वर्षको उमेरमा आमाको खाँचो हुन्छ, आमा खोज्छ राति सुत्दादेखि लिएर उठ्दादेखि लिएर हरेक समय हरेक क्षण ती नानीले आमालाई नै खोजिरहेको हुन्छ।
खोज्छ।
यो नबिर्सिनुहोला। र तपाईँ कहाँ हुनुहुन्छ, तपाईँले यो हाम्रो स्क्रिनमा हाम्रो फोन नम्बर राख्नेछौँ, सिधै हामीलाई फोन गर्नुहोला, नत्र त प्रहरीकोमा फोन गर्नुहोला। तपाईँको श्रीमानले टर्चरै दिन्छ, कुटपिट नै गर्छ भने सिधै प्रहरीकोमा जाँदा पनि हुन्छ र प्रहरी तपाईँले गर्नुहोला। र कतै कुनै दलालले त फकाइ फुलाइ गरेर कतै लुकाएको त छैन, त्यो पनि हुनसक्छ। यदि तपाईँलाई दलालले फसाएको छ भने सुटुक्कै हामीलाई फोन गर्नुहोला, तपाईँलाई कहाँ लगेर राखेको छ त्यही ठाउँमा हामी आउनेछौँ पक्कै पनि। र तपाईँ यसरी भागेर लुकेर चाहिँ छुपेर जिन्दगीभरि म गुजारा चलाउँछु, जिन्दगीभरि यस्तै हुन्छ भने चाहिँ नसोच्नु होला, किनकि विवाह गरिसक्नु भएको एक विवाहित महिला हो तपाईँ र बच्चा बच्चीको पनि ख्याल राख्नुपर्छ। र श्रीमान अहिले विदेशबाट फुत्तै आइपुग्नु भएको छ, हेर्नुहोस् कति माया रहेछ। र पक्कै पनि यो भिडियो हेर्नुभएको छ भने, हेर्दै हुनुहुन्छ भने मलाई सिधै फोन गर्नुहोला। अन्तिममा तपाईँको श्रीमतीलाई के भन्नुहुन्छ,
अब यस्तो जो भए पनि भइहाल्यो, जस्तो निर्णय पनि गरे पनि गरिहाल्यो, त्यसको लागि कुनै छैन। त्यो दलालसँग पैसा फसेको छ भने त्यो पैसा कुनै तिरौँला, म पनि तिरौँला, त्यसको लागि टेन्सन छैन। अब त्यसको लागि चिन्ता चाहिँ नगर्नु। बुढाले आएर कुट्ला के गर्ला भन्ने कुरा त्यसको लागि त्यो पनि सोद्धा नसोद्धा पनि हुन्छ। त्यति कुट्ने बुढाले वास्तै नगर्ने भएपछि विदेशबाट यसरी म आउने थिएन, तँलाई म सम्झाउला, विदेश जानको लागि रोक्ला, अब आफ्नो परिवार एकछिन मिलाएर आउला भनेर एक महिनापछि इमर्जेन्सी टिकट काटेर आएको हो। त्यही भएर हो, म त्यही भएर त भेटेर यता राम्रो घर परिवार सल्लाह मिलाएर त्यसपछि म विदेश जान्छु, त्यो 2-4 वर्ष बस्छु। विदेशै जान्न भन्छ भने पनि यतै दुईजना घरमै बसेर जसरी भए पनि म तँलाई खाना बस्नको लागि तँलाई म कोर्स राखिहाल्छु, तँलाई चाहिँ ऋण माग्न आउने कोही छैन, साउ माग्न आउने कोही छैन, त्यसको लागि त्यो टेन्सन नमार, जसरी पनि जान्छेस् जसरी छेस् त्यसरी फर्केर आइहाल। तर इन्डिया एयरपोर्टबाट चाहिँ त जान लाएर भन्ने सुने, ठिक छ, अब कतै त गइस् भने पनि अब केही छैन, राम्रोसँग जानु, राम्रोसँग गर्नु भन्न चाहन्छु। सकेसम्म अब फर्किने कोसिस गर। मैले इन्डिया कम्पनी सम्पर्क गरिरहेको छु, के हुन्छ कस्तो हुन्छ अब बुझौँ, त्यही भन्न चाहन्छु सर म।
त्यही भन्न चाहनुहुन्छ है?
हजुर
हस् सर, यति नै गरौँ है।
ल हुन्छ सर, हुन्छ।
दर्शकबिन, भिडियोलाई सेयर गरी यी श्रीमतीसम्म पुर्याइदिनु र यी श्रीमती र नानीहरूको र श्रीमानको चाहिँ भेट गराइदिनु भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।